तिनै आमा जसले हामीलाई संसार देखाइन्, गर्भमा राखेर पीडा सहिन् र काखमा राखेर पालन पोषण। सबैभन्दा बढी करुणा र माया बोक्ने आमा जसले बाल्यकालमा हाम्रो इच्छा पुरा गरिन्। प्रेम सबैले गर्छन्, तर निस्वार्थ प्रेम कस्तो हुन्छ त्यो आमाबाटै सिकिन्छ। गहिरो प्रेमको औचित्य पनि आमालाई नै थाहा हुन्छ। 9 महिना लामो आन्तरिक सङ्घर्ष र प्रसव पीडालाई आमाको सबैभन्दा ठुलो सहनशक्तिको मानक मानिन्छ। एउटा सन्तान जन्मदा हजारौं कोशिका चुडिएको कठोर पीडालाई आमाले सन्तानको मधुर चिच्चवाटमा भुलिदिन्छन्। हजारौं ओजनको भारीलाई नदेखाएर बोल्न सक्ने तागत सिर्फ आमामा मात्र हुन्छ। आफूले पाएको हरेक पीडालाई कठोरताका साथ सहन सक्ने भएकाले नै त्यो ईश्वरीय वरदान, त्यो स्वर्गीय आनन्द, सन्तान उत्पादन भगवानले आमालाई नै सुम्पिएका होलान्। नेपोलियन बोनापार्टले त्यसै भनेका होइनन्, मलाई एउटा असल आमा देऊ, म तिमीलाई एउटा राष्ट्र दिनेछु। नेपोलियनले असल पिता किन मागेनन्? किनकि संसारमा त्यस्तो कुनै वेद, विज्ञान र व्यक्ति छैन जो आमाभन्दा असल होस्। आमालाई सम्बोधन गर्दै भारतका पूर्व राष्ट्रपति एवं वैज्ञानिक अब्दुल कलामले भनेका छन्, जीवनमा एक दिन मात्र त्यस्तो दिन छ जुन दिन सन्तान रुँदा आमा मुस्कुराउँछिन्। त्यसपछि त्यो दिन जीवनमा कहिल्यै पनि आउँदैन कि एक सन्तान रुँदा आमा मुस्कुराउन्। सन्तान जीवनमा असफल हुँदा होस् वा सन्तानले सयमरी दुःख पाउँदा होस्, चाहे सन्तान कुलतमा लाग्दा होस्, सन्तानका हरेक गलत कदममा पहिलो पीडा आमालाई हुन्छ। कसैको सफलतामा कोही एकदमै खुसी हुन्छ भने त्यो सिर्फ उसको आमा हुन्छन्। आमा सिर्फ आमा मात्र हुँदैनन्, एक सन्तानको लागि पहिलो पुस्तक पनि हुन्। आमा पहिलो गुरु हुन्, आमा नै पहिलो साथी हुन्, आमा नै पहिलो सल्लाहकार अनि आमा नै हरेक पीडाको सारथी। आमा पहिलो औषधि हुन् अनि अँध्यारोको दीप। सन्तानलाई पुग नपुग खाइसकेपछि रित्तो भाँडामा पानी खन्याउँदै मलाई त भोक नै छैन आज भनेर भोकै सुत्ने यति अद्भुत प्राणी हुन् आमा। सन्तानको खुट्टामा काँडाले घोच्दा जसको मुटुमा च्वास्स पोल्छ नि, हो उनै हुन् आमा। सन्तानको क्रन्दनमा रुँदा रुँदा सायद एक आमाको आँसु नदी जत्तिकै भिम्काए हुन्छ होला। सन्तानकै बारेमा सोचेर सायद उनका पीडाहरूले गगनचुम्बी पहाडभन्दा बडेमानका ढिस्काहरू बनाउँछन् होला। एक आमाले सन्तानको पीडामा बगाएको आँसु देखिन्थ्यो भने नि सायद आठौँ महासागर आमाकै नामबाट बन्थ्यो होला। सन्तानका लागि आमाले पाएको दुःखलाई सम्हाल्ने हो भने संसारको सबैभन्दा अर्को हिमालको नाम आमाकै नामबाट हुन्थ्यो होला। सन्तान हुर्काउँदा यति पीडा सहन्छन्, यति आँसु पिउँछिन्, तर त्यसको बही खाता आमाले कहिल्यै पनि राख्दिनन्, किनकि आमालाई त आफ्नो सन्तानलाई माया गर्न मात्र आउँछ। आमालाई कखरा त्यति राम्रो आउँदैन, तर सब थोक जान्दछिन्। सन्तानलाई परेको चिन्ता पीडा हरेक आमाले हरेक भावनाहरू मजाले पढ्न सक्छिन्। सन्तानलाई के चाहिएको छ त्यो आमालाई प्रष्ट थाहा हुन्छ। सन्तानको चाहनाहरूको लागि मात्र उनले राप र ताप सहेकी छन्। कहिलेकाहीँ यस्तो लाग्छ एक सन्तानको सासमा नै आमाको सास अड्केको हुन्छ। सन्तान हाँस्दा सबैभन्दा बढी हाँस्ने आमा, तर रुँदा सँगै रुने यस संसारमा सिर्फ आमा मात्र हुन्छ। जब एक बालक जन्मन्छ तब उसले नयाँ संसार देख्छ र आमाको अर्को नयाँ संसार त्यो सन्तान नै हुन्छ। आफ्नो सन्तान आमाको लागि सब थोक हो, पुरै सर्वस्व हो। सन्तान पाइसकेपछि एक आमाको त्यो बाहेक अर्को कुनै संसार हुँदैन। अब आमाका हरेक इच्छा, चाहना, सुख सबै यो संसारले खोसिसक्यो। अब आमा आफै हाँसेको कहिल्यै देखिने छैन। अब आमा खुसी भएको कहिल्यै देखिने छैन, किनकि आमाको हाँसो सबै खुसी, उनको संसार आफ्नो सन्तानले हरिसक्यो। अब आमा हाँस्नु छ भने सन्तान हाँसेको पर्खनु छ। सन्तानलाई खुसी देखेपछि मात्र अब आमा खुसी हुन सक्छिन्। अब आमालाई आफै भोक कहिल्यै लाग्ने छैन। जब सन्तान पेटभरि खान्छ अनि मात्र आमाको भोक मेटिनेछ। आमाको निद्रा पनि त्यो उनको नयाँ संसारले लगिसक्यो। जब सन्तान सुत्छ अनि मात्र आमालाई निन्द्राले च्याप्छ। यसरी सन्तानप्रतिको आमाको अगाध माया बडो विचित्रको छ। जब 5 वर्षको बालक आमाको छेउमा जान्छ र भन्छ आमा, तब आमाले बुझ्छिन् सन्तानलाई चक्लेट चाहियो। आमाले बगलीबाट सिक्का झिक्छिन् र दिन्छिन्। जब सन्तान 16 वर्षको हुन्छ तब छेउमा गएर आमालाई मोही खान्छ र भन्छ आमा। तब आमाले भन्छिन् ल भन कति पैसा चाहियो। जब छोरा वयस्क हुन्छ अनि आमाको छेउमा गएर भुइँमा हेरेर भन्छ आमा, तब आमाले भन्छन्, केटी ठिक छ नि, म कुरा गर्छु। आमा हुन्, त्यसैले आफ्नो सन्तानको बारेमा हरेक कुराको अवगत राख्छिन्। आफ्नो सन्तानको बारेमा हरेक कुराको जानकारी राख्ने र आफ्नो सन्तानलाई के मनपर्छ के पर्दैन, कस्तो खानेकुरा खान मन पराउँछ, सबै रिसर्च आमाले गरेकी हुन्छन्। यसरी हेर्दा त संसारकै पहिलो PhD scholar हुन् आमा। जीवनमा सबैभन्दा खुसी आमाकै काखमा मिल्छ। आमाले जस्तो सुकै पीडा सजिलै टार्न सक्छिन्, तर आफ्नो सन्तान गुमाउनुको पीडा उसलाई असह्य हुन्छ। सबैभन्दा बढी रोदन आमालाई सन्तान गुमाउनुमा हुन्छ। सायद आमाले दिएको यही स्नेहले गर्दा होला, कतै चोट पर्दा पनि आमा नै उच्चारण आउँछ। खुट्टामा काँडाले घोच्दा होस् या मनमा कुनै पीडा, सन्तानले आमाकै नाम जप्छ। त्यसैले आमा एक आमा मात्र होइनन्, ईश्वरीय रूप हुन्। भगवान चारैतिर आउन सक्दैनन्, त्यसैले भगवानले आमा पठाए। भगवान खोज्न मन्दिर जानु पर्दैन, आमाको चरण ढोगे पुग्छ। धर्म गर्न कुनै दान गर्न पर्दैन, आमालाई खुसी राखे पुग्छ। चारधाम सबै तीर्थ आमामै गएर समाहित भएका छन्। 33 कोटी देवताको सारा शक्ति आमाकै आशीर्वादबाट प्राप्त हुन्छ। हामीले पुज्ने नवदुर्गा भवानी नै आमाको रूप हो। आमाको चरण स्पर्शबाटै स्वर्गको द्वार खुल्दछ। आमालाई गरिने सम्मान माया नै हरेक सङ्कटको मोचन हो। आमाको आशीर्वाद छ भने सब थोक छ। यति हुँदाहुँदै आमाको आँखाबाट आँसु छ भने जिन्दगी भयावहपूर्ण छ। कुनै सन्तानले आफ्नो कारणले आँसु दिलायो भने नि त्यो सन्तानले रगतको सामना गर्नुपर्छ। 9 महिना बोकेको भारीले अक्षम्य पाप लाग्दछ, 10 धारा दुधको श्राप लाग्छ। आमालाई पीडा र दुःखमा होम्ने सन्तानले परलोकमा पाइला टेक्न समेत ठाउँ पाउँदैन। जसले हामीलाई यो धरतीमा ल्यायो आज उनीलाई भुलिरहेका छन्। आफू भोकै बसेर भोक छैन भनेको सायद सन्तानले बिर्से होलान्। त्यो बेला आमाको काख जस्तो स्वर्गीय आनन्द कतै लाग्दैन थियो। आज त्यो काख बिछाउने सिस्नो जस्तै बनेको छ। बाल्यकालमा त्यही आवाज मधुर लाग्थ्यो, आज बुढेसकालमा त्यही आवाज कर्कश लाग्न थालेछ। आफ्नो सन्तानको हाँसो र खुसीमा मात्र सुख देख्न पाउने आमा आज त्यही खुसी देख्न पनि पाउँदिनन्। बाल्यकालमा सन्तानलाई काँडाले छुँदा आमाको दिलमा घाउ बस्थ्यो, आज सन्तानका वचनले आमाको दिलमा घाउ बनाएका छन्। हिजो सन्तानका लागि दुःखको पहाड बनाएकी आमा आज सन्तानका लागि बोझ बनिरहेकी छन्। बाल्यकालमा आमाले आफ्ना सन्तानलाई केही नहोस् भनेर रेखदेखमा 24 घण्टा स्याहार्थिन्, तर आज आमाका लागि सन्तानलाई 1 घण्टा पनि निकाल्न हम्मे हम्मे पर्छ। सन्तानलाई नै आफ्नो सर्वस्व संसार ठानेर बसेकी आमाको सन्तानमा पखेटा पलाउन बित्तिकै संसार नै उजाड लाग्न थालेछ। आखिर किन? यो प्रश्न सबैले खोज्न आवश्यक छ। हामीलाई जिन्दगी दिने आमालाई बुढेसकालमा माया दिन किन सकेनौँ? हामीलाई जिन्दगी दिने आमालाई बुढेसकालमा माया दिन सकेनौँ भने नि हामी बाँच्नुको औचित्य पनि रहँदैन। आमालाई देखेपछि यस्तो लागोस् कि जसले हामीलाई हाम्रो जीवन दिइन्, एक दिन सारा खुसी उनकै नाममा अर्पण गर्न पाइयोस्। आफ्ना सन्तानका निम्ति आफ्नै संसार भुलिदिने ती सम्पूर्ण आमाको सोच, साहस र ममतालाई लाखौँ लाख सलाम छ। आमाको जीवनको रक्तस्रावबाट नै हरेक सन्तानका जीवनको ब्रह्मनाल बनेको छ, जसले आफूलाई टुक्राएर सन्तानलाई सिङ्गो जीवन दिइन्, सारा जीवन उनै आमाको नाममा अर्पित छ।